एकदम खुसी छु।
दर्शकवृन्द हेर्न, नाचिराख्नु भएको छ, नाचिराख्नु भएको छ।
नाचिराख्ने नाचिराख्ने हो।
किन नाच्दै हुनुहुन्छ?
यो भोटको मत परिणाम सुनेर नाचेको।
यो लेटेस्ट अपडेटबाट कतिको खुसी हुनुहुन्छ?
एकदम एकदम खुसी छु हामी।
हजुर हजुर। उहाँले भोट माग्नु भएको छैन हामीसँग कहिल्यै, काम माग्नु भएको छ, हामीले काम दिएको छ, गर्नुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको घन्टी निर्वाचन चिन्हमा 10,400।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो उत्साह हेर्न सक्नुहुन्छ। यति बेला बालेन्द्र शाहले 10,000 मत पाउँदाखेरि केपी शर्मा ओलीको मात्र 2,000 मत। कतिको खुसी मिल्यो?
म एकदम खुसी छु, एकदम खुसी छु।
दर्शकवृन्द हेर्न, नाचिराख्नु भएको छ, नाचिराख्नु भएको छ।
नाचिराख्ने नाचिराख्ने हो।
किन नाच्दै हुनुहुन्छ?
यो भोटको मत परिणाम सुनेर नाचेको।
यो लेटेस्ट अपडेटबाट कतिको खुसी हुनुहुन्छ?
एकदम एकदम खुसी छौँ हामी। हजुर हजुर।
के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ बालेन्द्र शाह?
एकदम खुसी छौँ हामी,
खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छौँ।
के भन्न चाहनुहुन्छ बालेन्द्र शाहलाई?
देश विकास गर्नु पर्यो, हाम्रा छोराछोरीलाई के अरे भविष्य उज्जवल हुनु पर्यो,
रोजगार दिलाउन सक्नु पर्यो, नविदेशिनु परोस् हाम्रा छोराछोरीहरूले होइन, यही रोजगार पाउनु पर्यो भनेर हामीले बालेनलाई रोजेको।
उहाँले भोट माग्नु भएको होइन, काम माग्नु भएको, हामीले काम दिएको छ, गर्नु पर्यो।
ए के भन्नुभयो? के भन्नुभयो?
उहाँले भोट माग्नु भएको छैन हामीसँग कहिल्यै, काम माग्नु भएको छ, हामीले काम दिएको छ, गर्नुहुन्छ गर्नुहुन्छ।
अब गर्नुहोस्, अब गर्ने जिम्मा तपाईँको। के भन्नुहुन्छ बहिनी?
एकदम राम्रो, एकदम खुसी छौँ हामी। बालेन दाईलाई धेरै धेरै बधाई। यस्तै विकास गर्नु, हामीले विदेश जानु नपरोस्। हामी जेनजीको पहिलो भोट राम्रो होस्, सफल होस् है, त्यही हो, त्यति हस्।
हस्, thank you. ल भएन मिठो प्याकेज।
अहिले बालेन शाहले जित्दै गर्दा कतिको उत्साहित छन् झापा 5 का जनताहरू?
यस्तो क्या, यस्तो त्यो भनेको चाहिँ के हो भने पहिला अब ओलीज्यू नै भनेर हामी मरिहत्ते गरेकै हो, हामीले जिताएकै हो चार-चारपल्ट होइन।
3-3 पल्ट 4 पल्ट दियौँ, उहाँलाई नै भोट दिएको हामीले।
त्यो उहाँले जब जुत्ता फ्याँक्दा पनि मलाई दिन्छन् भन्ने उहाँले पहिलाको कुरा मात्रै सोच्नुभयो, पछिको कुरा सोच्नु भएन। त्यही भएर नेपाली जनता, झापाली जनता पनि अलिकति दिमाग आएर अहिले अब छोराछोरी बुढाबुढी के रहेछ त भन्ने ती 76जना नानीहरू मरेको तिनीहरूको रगत सबैकामा पसेर यो हुँदैछ होइन।
झापाली पनि लाटा छैनन्, बाटै छन्, लाटा छन् भनेर लिएरै भएन
अब प्रगति केही न केही गर्नुहुन्छ। अब नयाँ बालेन शाह प्रधानमन्त्री हुनुभयो भने देशका लागि विकास होला होइन।
भन्ने आशा व्यक्त गर्दछौँ,
अब घुसखोरी यस्तै यताउति अब त्यो दुनियाँभरि केही भयो भनेदेखि अब लपन छपन चल्दैन पनि होला होइन। त्यसमा सबैले रोजगारी पाउन्, नेपालमै आफ्नै ठाउँमा प्रगति गरून्, विकास गरून्। देशको अब घुसपेस नचल सायद उहाँले गर्नु न पनि, किनभने पहिल्यै अन्तर्वार्तामा दिनुभएको थियो 5 तला घर छ, एउटा गाडी छ भन्नुभएको थियो। अब इन्जिनियर जस्तो पढेको मान्छे होइन, त्यसमा पनि राम्रै होला होइन। हामीले अब भएन भने पछि हामी 5 वर्षमा त फेर्न पाइहाल्छौँ त,
भन्ने आशा छ हामीलाई।
भनेपछि
हेर्ने त हो नि हाम्रो त
आशा चाहिँ
बालेनले इमान्दारपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने विश्वास छ।
होइन। गर्नुहुन्छ भन्ने विश्वास छ हामीलाई, त्यही विश्वास छ।
हुन्छ भन्ने आशा छ हामीलाई।
र झापाका जनताले विश्व चुनाइदिए राम्रो हुन्थ्यो होइन, चिनाउनुहुन्छ होला झापाका जनता। अन्त नेपालभरिको के हो मलाई थाहा छैन, कसले जित्छ कसले हार्छ मलाई त्यो थाहा छैन। तर झापा जिल्लामा चाहिँ राजसभाको प्रधानमन्त्री बालेन शाह भएको सबैलाई हेर्न मन छ र हामीलाई पनि हेर्न मन छ। त्यही।
दर्शक देख्न सक्नुहुन्छ यो उत्साह।
हो होइन, बालेन शाहको क्षेत्रमा आउनु भएको छ, मतगणना भएको ठाउँमा के भन्नुहुन्छ?
सबैलाई नमस्कार, धन्यवाद भन्छु।
त्यति मात्रै।
तपाईँ आफै अग्रसरता लिइरहनु भएको छ तपाईँको क्षेत्रमा, अनि देशैभर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको सुनामी देखिएको छ, यहाँभन्दा पहिले नै धेरैले अपेक्षा गर्नुभएको थियो, त्यस्तै नै भएको छ। के छ तपाईँको ठ्याक्कै धारणा?
नागरिकले विश्वास गर्नुभएको छ, जिम्मेवारीको बोध हुन थालेको छ पार्टीभित्र र त्यो जिम्मेवारीलाई गहिरो रूपमा स्मरण गरेर त्यसलाई शक्तिमा बदलेर देशको भाग्य भविष्य परिवर्तनको बाटोमा जाने मार्ग प्रशस्त हुनेवाला छ कि भन्ने आशा देशभरिबाट देखिन थालेको छ।
सुनामी पक्कै आयो देशभरि रासपाको पक्षमा, तर भुमरी सहितको सुनामी आयो क्या, सोरेर लाने खालको, यो त अपेक्षित थिएन नि, के थियो? कसरी लिनुभएको थियो यहाँभन्दा पहिला?
नागरिकको इच्छा, आवश्यकता, चाहनालाई जसले बुझ्न सक्छ ऊ निर्वाचित हुन सक्छ भन्ने कुराको उदाहरण हो।
तपाईँको आफ्नो क्षेत्रमा पनि अग्रसरता लिइरहनु भएको छ, कसरी लिनु भएको छ? आफ्नो क्षेत्रै छोडेर तपाईँ झापा 5मा आउनु भएको छ, बालेन शाहको क्षेत्रमा, बालेन शाहले अग्रसरता लिइरहेको यहाँ पनि देखिसक्नुभयो।
Good question,
तपाईँलाई ओभर कन्फिडेन्ट हो कि के हो, म जित्छु ढुक्कै भनेर आफ्नो क्षेत्रै छोडेर हिँड्नुभयो त?
good question.
नेपालभरि सबै मलाई लाग्छ मेरै क्षेत्र हुन्, यो सबै नेपाल हामीले बनाउनुपर्छ र संसदीय प्रणाली भनेको एक क्षेत्रमा एक व्यक्तिको जित र हारले देशको जित र हारसँग सम्बन्ध राख्दैन। समग्र देश जिताउनका लागि तीनटा खुड्किला छन्, एउटा लार्जर खुड्किलो, दोस्रो बहुमत, तेस्रो दुई तिहाई। त्यसैले मेरो उम्मेदवारी एउटा क्षेत्रमा भए पनि समग्र देशभरिको चासो र सरोकार म माथि रहेकाले र मेरो आफ्नो घरवास रहेको इलाकामा म छु।
मैले कति सिट आउला भनेर मैले सोधिनँ, अब बहुमत कि दुई तिहाई?
त्यो भोलिका दिनमा तपाईहरूले सञ्चार माध्यमले नै मलाई जानकारी गराउने विषय भएकाले मैले भन्दा पनि हजुरहरूको क्यामेरा र हजुरहरूका ठाउँ ठाउँका पत्रकारहरूबाट हामीले जानकारी पाउँछौँ भन्ने मलाई लाग्छ।
तपाईँ आफै उम्मेदवार हुनुहुन्छ, यति बेला उम्मेदवार भएको नाताले सोधेँ, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि उम्मेदवारहरू छन् मनमा के खेलिरहेछ, अब कुन मन्त्रालय पड्काउने होला, कसरी मैले मन्त्रालय प्रवेश गर्ने होला, अथवा कसरी मैले पदभार ग्रहण गर्ने होला भन्ने छ कि के छ तपाईँहरूको मनमा?
पद प्रतिष्ठा यी गौण हुन्, देशलाई कसरी जिताउने भन्ने कुरामै सबै साथीहरू सोच्नु भएको छ होला भन्ने मलाई लाग्छ।
जे होस्, यो झापाको जुन मतान्तर हामी देखिरहेका छौँ, यहाँ जुन जनताहरूको उत्साह पनि देखिरहेका छौँ, यो जनताहरूको उत्साहलाई कसरी लिनुभएको छ? योभन्दा पहिला झापा 5मा मान्छेहरूले आकलन गरिरहेका थिए, झिनो मतान्तरले यदि कसैको जित वा पराजय भए पनि झिनो मतान्तरले होला भन्ने थियो, तर यहाँ त माहौल अहिले छुट्टै भिन्नै देखियो नि। जुन यो प्रारम्भिक मतगणनामा छ, त्यति धेरै मतगणना भइसकेको छैन, अझै 1 लाख आसपासको मतमा पनि जम्मा 8-9 हजार मात्रै गणना भएको छ।
परिवर्तनको पक्षमा नागरिक हुनुहुन्छ, जनता हुनुहुन्छ भन्ने बोध भएको छ।
धन्यवाद।